मनोबल सभापतिको उच्च नै छ, उहाँ एउटा योद्धा नै हो। उहाँलाई देखेर हाम्रो भित्र पनि चाहिँ एउटा चाहिँ योद्धा बन्ने चाहिँ साहस आउँछ। त्यस कारणले चाहिँ रवि लामिछाने चाहिँ जेलमा बसे पनि, सिंहदरबारमा बसे पनि, घरमा बसे पनि, गाउँमा बसे पनि, खेतमा बसे पनि उहाँ चाहिँ तपाईँको योद्धा नै हो। हामीले 2 वर्ष होइन चाहिँ हामीले एक दिन पाए पनि हामीले जनतालाई आवाज गराउनेछौँ होइन। एउटा सांसदको भूमिका के हुन्छ भनेको कुनै पीडितको आवाज पनि यदि कुनै दिन संसदमा गुजिन्छ भने त्यो एक दिन पनि एनफ हुन्छ मलाई जस्तो लाग्छ। 2 वर्ष त धेरै लामो कुरा हो। रूपन्देही एउटा मिक्स कल्चर एउटा क्षेत्र हो जहाँ तपाईँको 60% मधेसी, त्यसमा मुस्लिम, यादव, वैश्य समुदाय होइन, थारू समुदाय, दलित समुदाय छ। अनि 40% तपाईँको पहाडको चाहिँ समुदाय छ। अनि अर्को कुरा, म दुइटै समुदायमा चाहिँ भिजेको मान्छे हो होइन। म सानैदेखि नै तपाईँको चाहिँ दुइटै समुदायमा भिजेको मान्छे हो, मेरो जन्मस्थान पनि त्यही हो। अर्को कुरा, म विगत 3 वर्षदेखि तपाईँको रास्वपा पार्टीलाई चाहिँ विस्तार र सङ्गठन निर्माणमा चाहिँ लागेको व्यक्ति हो। अनि तेस्रो कुरा भनेको म त्यहाँको चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व उम्मेदवारको नाताले पनि त्यहाँको भूगोल, त्यहाँको गल्ली, त्यहाँको गाउँ, त्यहाँको भाषा, त्यहाँको समस्यालाई म ट्याकल गर्दै आइरहेको छु।
भनेको कतिको आशावादी हुनुहुन्छ अब रूपन्देहीमा यसपटक घन्टी नै बजाउने भनेर जसरी लागिरहनु भएको छ, उम्मेदवारहरू 9-9 जना एकपछि अर्को भनौँ न प्रभावशाली नेताहरू आइरहनु भएको छ, के छ?
यो हजुरको एउटा सामान्य प्रक्रिया हो राजनीतिमा होइन। अब उपनिर्वाचन हुँदैमा या अरू कुनै आम निर्वाचन होइन, जुनसुकै होस्, त्यहाँ तपाईँको आकाङ्क्षीको तपाईँको हुन्छ होइन, भिड नै हुन्छ। त्यसमा पनि हामी 9 जना चाहिँ पार्टीको आकाङ्क्षी उम्मेदवार छौँ। अब त्यसमा हामी आशावादी छौँ। अर्को कुरा के छ भने जो भए पनि चाहिँ हामी एक भन्दा अर्को चाहिँ कम छैनौँ होइन, पार्टीको लागि हित नै गर्छौँ अनि जनताको भावनालाई पनि हामी समेट्छौँ,
भनेको एक कोही भन्दा कोही कम छैन, जसले टिकट पाए पनि सबैले समर्थन गर्ने हो, समर्थन गर्न तयार हो तपाईँहरू।
कोही कम छैन। हजुर, एकदम एकदम सबैले हामी एउटा परिवार भइसकेछौँ, एउटा टिम भइसकेछौँ होइन। हामी आफ्नो व्यक्तिगत क्यारियर भन्दा पनि हामीले चाहिँ पार्टीको क्यारियर र चाहिँ जनताको भावनालाई चाहिँ हामीले साझा चाहिँ एजेन्डा बनाएको छौँ।
कस्तो तपाईँहरू आज बेलुका मात्रै उम्मेदवारी छानिँदै हुनुहुन्छ, 9 जना मध्येमा तपाईँहरू एकजना जो कोही नै पर्न सक्छ, तपाईँहरूलाई विश्वास छ म पर्न सक्छु भन्ने?
एकदमै चाहिँ ठुलो विश्वास मात्रै होइन, ठुलो विश्वास छ। त्यसको कारण पनि छ। कारण के हो भने
के कारण भन्नु र तपाईँ त्यहाँ रूपन्देहीको तपाईँले टिकट पाउँदै गर्दाखेरि जित्ने आधार के? 1 2 3 लु भन्नु त। अब
जित्ने आधार थुप्रै छ सर। पहिलो नम्बर रूपन्देही एउटा मिक्स कल्चर एउटा क्षेत्र हो जहाँ तपाईँको 60% मधेसी, त्यसमा मुस्लिम, यादव, वैश्य समुदाय होइन, थारू समुदाय, दलित समुदाय छ। अनि 40% तपाईँको पहाडको चाहिँ समुदाय छ। अनि अर्को कुरा, म दुइटै समुदायमा चाहिँ भिजेको मान्छे हो होइन। म सानैदेखि नै तपाईँको चाहिँ दुइटै समुदायमा भिजेको मान्छे हो, मेरो जन्मस्थान पनि त्यही हो। अर्को कुरा, म विगत 3 वर्षदेखि तपाईँको रास्वपा पार्टीलाई चाहिँ विस्तार र सङ्गठन निर्माणमा चाहिँ लागेको व्यक्ति हो। अनि तेस्रो कुरा भनेको म त्यहाँको चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व उम्मेदवारको नाताले पनि त्यहाँको भूगोल, त्यहाँको गल्ली, त्यहाँको गाउँ, त्यहाँको भाषा, त्यहाँको समस्यालाई म ट्याकल गर्दै आइरहेको छु। आजसम्म मैले थुप्रै त्यहाँ गाउँको चाहिँ समस्याहरू तपाईँको चाहिँ समाधान गरेको पनि छु। कतिपय समस्या अझै पनि लिस्टमा छ, त्यसमा पनि हाम्रो निरन्तर जारी नै छ।
तपाईँ जस्तो योगदानको कुरा गर्नुभयो नि, यदि आज तपाईँ सेलेक्ट हुनु भएन भने के छ यो पछिल्लो पटक राजनीतिमा विभाजन, असन्तुष्टि, बाहिरिने लगायतका चिज छन् नि, तपाईँमा सम्भावना के छ यदि तपाईँ सेलेक्ट हुनु भएन भने?
यस्तो छ, मेरो योगदान भनेको मेरो व्यक्तिको, आफू व्यक्तिको लागि होइन, मैले पार्टीको लागि गरेको छु होइन, पार्टीको हितको लागि गरेको छु। आज जुन डिसिजन हुन्छ त्यो पनि पार्टीको हितको लागि हुन्छ र प्लस त्यो जनताको चाहिँ भावनालाई समेट्छ मलाई जस्तो लाग्छ।
तपाईँबाट एक्सेप्टेबल हुन्छ?
एकदमै चाहिँ मजाले एक्सेप्टेबल हुन्छ,
बाँकी 8जना मध्ये जो परे पनि तपाईँले साथ सहयोग गर्नुहुन्छ।
एकदम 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 एक्सेप्ट हुन्छ चाहिँ। किनभने मेरो चाहिँ सोच भनेको पार्टीको हित हो होइन, अनि पार्टीको सोच भनेको चाहिँ नेपालको हित हो होइन। यो एकदम दिगो प्रक्रिया छ। एउटा सानोतिनो हामी चाहिँ यो कुनै त्रुटि भइहाले पनि त्यसमा हामी अल्झिने व्यक्ति होइन।
फेरि सायद फेरि 84मा फेरि।
भनेको यहाँले यसअघि रवि लामिछानेलाई भेट्नु भएको थियो भनेको कारागार गइसके पछाडि के भइरहेको थियो, कुराकानी के भयो,
म धेरै पटक भेटिसकेको छु त्यहाँ भयो रूपन्देही कारागार।
कस्तो मनोबल कस्तो पाउनुभयो सभापतिको?
मनोबल सभापतिको उच्च नै छ, उहाँ एउटा योद्धा नै हो। उहाँलाई देखेर हाम्रो भित्र पनि चाहिँ एउटा चाहिँ योद्धा बन्ने चाहिँ साहस आउँछ। त्यस कारणले चाहिँ रवि लामिछाने चाहिँ जेलमा बसे पनि, सिंहदरबारमा बसे पनि, घरमा बसे पनि, गाउँमा बसे पनि, खेतमा बसे पनि उहाँ चाहिँ तपाईँको योद्धा नै हो।
उहाँले के के भन्नुहुन्थ्यो जस्तो तपाईँ भेट्ने जाँदै गर्दाखेरि, अथवा अब तपाईँ उम्मेदवार पनि बन्नुपर्छ है, आउनुपर्छ भन्ने खालको पनि त्योबाट इन्सपिरेसन भएर हो कि के हो तपाईँ अझ?
उहाँको एउटै भनाइ थियो, हामीलाई चाहिँ धेरै मिहिनेत गर्नु छ होइन, हाम्रो चाहिँ डेस्टिनेसन एकदमै टाढा छ, हामी सानोतिनो कुरामा अल्झिनुहुन्न, हामीलाई देश बनाउनु छ होइन, जनताले दुःख पाइरहेछ, त्यो दुःखबाट चाहिँ जनतालाई उन्मुक्ति दिनु छ। त्यस कारणले सोच र तपाईँको छाती ठुलो गरेर हिँड्नु होला चाहिँ होइन। यसमा थुप्रै बाधाहरू अडचनहरू आउँछ, नडगमगाउनु होला। जबसम्म रवि दाई छ तबसम्म तपाईँहरू नडगमगाउनु होला चाहिँ।
जस्तो गुप्ता सर, अब तपाईँहरूले एकजनाले जितेर यो त उपनिर्वाचन हो, अब 2 वर्ष मात्रै मिसन 84 भनेर तपाईँहरू लागिरहनु भएको छ। अब यो 2 वर्षको अवधिमा तपाईँहरू एकजना उम्मेदवार आउँदै गर्दा अथवा सांसद भएर आउँदै गर्दा के हुन्छ त, फरक के हुन्छ? अब यो 2 वर्षको मात्रै कुरा छ भन्ने पनि छ।
फरक धेरै कुराहरू हुन्छ सर होइन। हामीलाई 2 वर्ष होइन चाहिँ, हामीले एक दिन पाए पनि हामीले जनतालाई आवाज गराउनेछौँ होइन। एउटा सांसदको भूमिका के हुन्छ भनेको कुनै पीडितको आवाज पनि यदि कुनै दिन संसदमा गुजिन्छ भने त्यो एक दिन पनि एनफ हुन्छ मलाई जस्तो लाग्छ। 2 वर्ष त धेरै लामो कुरा हो।
तपाईँको माहौल के छ त्यहाँको, रूपन्देहीको माहौल के छ?
माहौल एकदमै राम्रो छ, घन्टीको चाहिँ पक्षमा छ रवि।
यहाँले भन्नुभयो
रविजीलाई के भन्नुहुन्छ? तपाईँ त गाउँ गाउँ जानुभयो, प्रि इलेक्सन पनि भयो, रविजीलाई कसरी सम्झिरहनु भएको छ त्यहाँको जनताहरूले, के भन्नुहुन्छ?
मान्छेहरूले कसरी हेरिरहेको छ रवि लामिछानेलाई?
जनताले त्यही भन्छन् चाहिँ उहाँमाथि अन्याय भएछ, राजनीतिक प्रतिशोध भएछ होइन। कतिपय अपराधीहरू तपाईँको ठगहरू चाहिँ खुलेआम 1 लाख 2 लाख 50 हजार होइन अदालत नपुगिकन चाहिँ घुमिरहेछन् बाहिर। तर जसले चाहिँ तपाईँको कानुनी प्रक्रिया सबै फलो गरेछ चाहिँ होइन, अदालतले तोकिएको चाहिँ जरिवाना समेत उसले धरोटीमा राखिसकेछन्, तैपनि उहाँलाई चाहिँ थुनामा राखिएछ भने यो सरासर अन्याय हो। यो अन्यायको खिलाफ हामी पनि आवाज उठाउँछौँ। रवि दाईको लागि चाहिँ अब भोट दिनुपर्छ भने भोट दिन्छौँ, हस्ताक्षर गर्नु पनि हस्ताक्षर गर्छौँ, जे गर्नु पनि हामी बाटोमा पनि आउँछौँ, उहाँको भनाइ छ।
अब अन्तिममा जस्तो तपाईँले अहिले प्रमुख सत्तामा रहेको दल काङ्ग्रेसका महामन्त्री गगन थापाले तपाईँहरूको यो प्रक्रियालाई देखेर प्रशंसा गर्नुभएको छ। कतिपयले भने यो स्टन्ट फेरि रास्वपा नयाँ नयाँ अनेक गरिरहन्छ, यो जनतामाझ हो कि यो अलिक भ्रम छर्ने खालका पनि गरिरहन्छ गतिविधि भन्ने खालका पनि आइरहेछ नि। मिश्रण प्रतिक्रियाहरूलाई कसरी लिनु भएको छ यो प्रक्रियालाई?
म यो उम्मेदवारी छनौट भन्दा पनि रियालिटी सो हो भने जस्तो आइरहेछ।
अब उहाँलाई चाहिँ मैले पनि उहाँलाई पहिला पनि मैले एकपटक भेटेको छु कुनै कार्यक्रममा, त्यो राजनीतिक कार्यक्रम थिएन होइन, उहाँलाई मैले सम्मान गर्छु। तर उहाँको सम्मान अब कस्तो भइसकेछ भने अब नेपाली जनमानसमा उहाँले तपाईँको चाहिँ प्रशंसा गरे पनि विरोध गरे पनि कुनै भ्यालु चाहिँ छैन चाहिँ, त्यस्तो भइसकेछ आजको अवस्था। उहाँको चाहिँ कुनै
ए गगन थापाको कुनै भ्यालु छैन? काङ्ग्रेसको महामन्त्री, अबको सभापति, प्रधानमन्त्री।
उहाँको अभिव्यक्तिको कुनै भ्यालु छैन, छैन छैन छैन, उहाँको अभिव्यक्तिको कुनै पनि भ्यालु छैन। जनताले कुनै पनि तपाईँको चाहिँ त्यहाँ भ्यालु दिँदैन उहाँको भ्यालु दिन्छन् होला एउटा महामन्त्रीको रूपमा, व्यक्तिको रूपमा, तर उहाँको अभिव्यक्तिको कुनै पनि भ्यालु छैन आजको नेपाली राजनीतिमा।
हस्, धेरै धेरै धन्यवाद।
Thank you,
हस्
हजुरले माइक
thank you.
यो भन्ने।
छ यार।
कहाँ छ? फर्म यता छ सर।
सर, मैले फर्म दिएको हो यार।